नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
यदि तपाई पनि मोबाइल फोन प्रयोगकर्ता हो भने अब चाहिँ एकदमै सावधान रहनुहोला, नत्र भने तपाईको जीवन बर्बाद हुन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनभित्र लुकेको एउटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले गल्तीले पनि आफ्नो मोबाइलमा यो खतरनाक सेटिङलाई अन गर्नुभयो भने त्यो अवस्थामा तपाईको जीवन बर्बाद हुन सक्छ र सँगसँगै तपाईमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू पनि आउन सक्छ। अहिलेको समयमा हामी मध्ये 90% एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले प्रत्येक दिन आफ्नो मोबाइलमा थुप्रै एपहरू इन्स्टल गर्ने गर्छौं र सँगसँगै आफ्नो मोबाइलमा रहेको केही सेटिङहरूलाई पनि इनेबल गर्ने गर्छौं। तर तपाईहरू मध्ये धेरै जसो मोबाइल प्रयोगकर्तालाई आफ्नो मोबाइल फोनभित्र लुकेको ती सबै गोप्य सेटिङको बारेमा त्यति राम्रो जानकारी हुँदैन, जस कारणले गर्दा कहिलेकाहीँ तपाईले आफ्नो मोबाइल फोन चलाउँदा चलाउँदै गल्तीले पनि यो खतरनाक सेटिङलाई आफ्नो मोबाइलमा अन गर्नुभयो भने त्यो अवस्थामा कसैले तपाईको भिडियो रेकर्ड गर्न सक्छ अथवा तपाईको मोबाइलमा रहेको तपाईको व्यक्तिगत गोप्य फोटो अथवा भिडियोलाई अरू कसैले आफ्नो मोबाइल तथा कम्प्युटरमा एकदमै सजिलैसँग हेर्न सक्छ र सँगसँगै त्यो व्यक्तिले तपाईलाई अनेकौं दुःख कष्ट दिने काम पनि गर्न सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो खतरनाक सेटिङलाई बन्द गरेर आफूमाथि आउने त्यस्तो नचाहिँदो समस्याबाट आफूलाई बचाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो खतरनाक सेटिङलाई आजै बन्द गर्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरू सबैजनाले लेख्नुपर्ने हुन्छ
USEFUL space VIDEO र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा रहेको यो खतरनाक सेटिङलाई बन्द गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप्स एन्ड नोटिफिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ एप पर्मिसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ क्यामेरा भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि एप्लिकेसनहरू इन्स्टल रहेका छन् ती एप्लिकेसनहरू मध्ये जुन जुन एपले तपाईको मोबाइलको क्यामेरा पर्मिसन लिएको छ ती सबै एप्लिकेसनहरू यहाँनिर देखाइरहेको छ। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिनुहोला, यदि तपाईले आफ्नो मोबाइलमा कुनै पनि यस्तो थर्ड पार्टी एप्लिकेसन इन्स्टल गर्नुभएको छ र त्यो एपले तपाईको मोबाइलको क्यामेरा पर्मिसन लिएको यहाँनिर देखाइरहेको छ भने त्यो अवस्थामा तपाईले यहाँनिर एउटा कुरा बुझ्नुहोला, त्यो थर्ड पार्टी एपले तपाईको मोबाइलमा रहेको तपाईको व्यक्तिगत फोटो भिडियोलाई कुनै पनि बेला आफ्नो सर्भरमा अपलोड गरेर तपाईको पर्सनल फोटो भिडियोलाई लिक गर्न सक्छ। त्यसै कारणले गर्दा तपाईले ती सबै थर्ड पार्टी एपको साइडमा रहेको यो बटनमा एक एकचोटि टच गरेर ती सबै थर्ड पार्टी एपको क्यामेरा पर्मिसनलाई यहाँनिर बन्द गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यी सबै थर्ड पार्टी एपको साइडमा रहेको यो बटनमाथि एक एकचोटि टच गरेर यी सबै थर्ड पार्टी एपको क्यामेरा पर्मिसनलाई यहाँनिर बन्द गर्छु। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइलमा इन्स्टल रहेको ती सबै थर्ड पार्टी एपको क्यामेरा पर्मिसन यहाँनिर बन्द भइसकेको छ भन्नाले अब ती थर्ड पार्टी एपले तपाईको मोबाइल फोनमा रहेको तपाईको व्यक्तिगत फोटो भिडियोलाई लिक गर्न सक्ने छैन। साथीहरू यसरी चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा रहेको यो खतरनाक सेटिङलाई बन्द गरेर आफ्नो फोटो भिडियोलाई लिक हुनबाट जोगाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।